राधा जतिको चाहिँ पवित्र प्रेमीहरूमा चाहिँ राधा जतिको चाहिँ पवित्र प्रेम गर्ने आजसम्म सारा ब्रह्माण्डमा न हिजो कोही भए, न आज छ, न भोलि नै रहन्छ। त्यो राधा नाम त्यति पवित्र नाम मानिन्छ त्यहाँ। राधे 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 राधे, राम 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 राम, डम डम अणम डम डम अणम डम डम अणम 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 अणम। कतिको त त्यो अणम नै उच्चारण हुँदैन, डम डम अणम। अब त त, अब सजिलोसँग त भन्न मिल्छ तर शुद्ध भएन, त्यो शुद्ध भएन। यसलाई शुद्ध चाहिँ अब तको उच्चारण गर्नु भने त त त त त, यो जिब्रो यति यति जोडसँग दबाब दिनुपर्ने हुन्छ, बल्ल गएर त्यो शुद्ध त भन्छ। त्यो चाहिँ तम तम थम दम दम नम पम फम रम डम डम अणम तम थम दम दम नम पम फम। यो मणिपुर चक्रको राम्रोसँग मन्त्र जप्ने हो भने रम डम डम अणम तम थम दम दम नम पम फम शुद्ध उच्चारण गर्ने हो भने यो जिब्री, स्टिलको जिब्रीले जिब्रो खुर्किनै पर्दैन, त्यो पेट जिब्रो एकदम सफा बनाउँछ यसले, किनकि निकै निचरिन्छ त्यहाँ जिब्रोलाई, निकै राम्रो व्यायाम गराइन्छ यहाँ चाहिँ। रम डम डम अणम तम थम दम दम नम पम फम रम डम डम अणम तम थम दम धम नम पम फम, यसरी चाहिँ। अब यस्तै गरी हामीहरूको अनाहत चक्रको उसको आफ्नै किसिमको ध्वनि छ फेरि त्यहाँ चाहिँ, जो यम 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 यम। यदि फोक्सोबाट गएको हावा चाहिँ मुटुमा आएको छ भने त्यो त निकै ठुलो औषधि बन्छ, तर पेटबाट आएको चाहिँ त्यो यो हावा हो भने अब त्यसलाई त बाहिर फाल्नै पर्छ। यहाँ 12वटा मातृका ध्वनि हो, 12 प्रकारको। क ख ग घ ङ च छ ज झ ञ ट ठ, कदेखि ठसम्म। क ख ग घ ङ च छ ज झ ञ ट ठ। यो शुद्ध उच्चारण गर्नलाई त्यति सजिलो छैन त्यो चाहिँ। क ख ग घ ङ च छ ज झ ञ ट ठ। यम कम खम गम घम ङम चम छम जम झम यम टम ठम। यम कम खम गम घम ङम चम छम जम झम यम टम ठम यम हम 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 गम ङम चम छम यम जम यम टम ठम यम हम हम गम गम ङम टम छम यम जम यम टम ठम यम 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 हम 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 रम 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 यम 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 हम हम। अब यसमा पनि यदि हामीले व्यायाम गर्ने भने यो कुइनालाई, यसलाई पुतली आसन भनिन्छ। यो कुइनाले यो करम जसलाई डायफ्राम भन्छ, यसलाई हामीले निकै थर्काउनु पर्छ। एकदम मुखबाट हावा निस्किनुपर्छ, एकदम हावा, त्यो चाहिँ जो हामी सुसेले मार्दाखेरिमा तिखो हावा निस्किन्छ, त्यस्तै यहाँ।
कतिपय बिरामीहरूलाई मुटुको रोग भनेर चाहिँ औषधि खुवाइरहेको हुन्छ मुटुको, तर त्यो मुटुको रोगै हुँदैन। अलिक राम्रो पहिचान गर्न सक्ने चिकित्सकहरूले चाहिँ यो ग्यास हो भनेर मुटुको रोग भनेर गएकोहरूलाई त्यो ग्यास्ट्रिकको औषधि दिएर पठाएको धेरै उदाहरणहरू देखिन्छ त्यहाँ। किनकि त्यो वायु ऊर्ध्वगति भएर जब चाहिँ त्यो मुटुमा चाहिँ त्यसले चाहिँ दबाब दिन्छ, त्यो मुटुको रोग जस्तै हुन्छ, तर त्यो मुटुको रोग हुँदैन त्यो चाहिँ। अब त्यसलाई हामीले यसरी नै निकाल्नु पर्छ, यसरी नै हामीले यहाँ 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 क क ग ग म ट ठ ट ट य ट ठ य क ग ग ट ट ट ट य ट ट ट ठ। अझ अगाडिबाट अझ उत्तम है। यसले हाम्रो लिभर, स्टमच अनि स्प्लिन, हाम्रो देब्रेपट्टि यहाँ स्टमच अनि स्प्लिन हुन्छ भने दाहिनेपट्टि हाम्रो लिभर हुन्छ। ठ्याक्कै यो करङ सँगसँगै जोडेको जस्तो हुन्छ। जब हामी करङलाई चाहिँ थर्काउँछौँ, कम्पन गराउँछौँ, भाइब्रेसन गराउँछौँ, त्यसले हामीको यो लिभर, स्टमच, स्प्लिनमा भएको चाहिँ त्यो विषाक्त वायु बाहिर निस्किने अवसर दिन्छ। तर मुखबाट निकाल्नु पर्यो, मुखबाट। ए अब हामीले नाकबाट निकाल्यौँ भने यो भित्रसम्म व्यायाम चाहिँ राम्रो भयो, तर त्यो विषाक्त वायु चाहिँ निस्किने अवसर दिएन। यसको लागि चाहिँ हामीले त्यो मन्त्र नै, वैखरी मन्त्रलाई नै जोड्न पर्छ। या हामीले हास्य साधना पनि गर्न सक्छौँ यसमा चाहिँ, तर यहाँ एकदम कम्पन हुनुपर्छ, एकदम कम्पन, कम्पन। यहाँ कम्पन हुनुभयो। पुरा निचर्यो यसले, यो मुटु, फोक्सो, हाम्रो पेट, यी सबै। भित्रबाट कफ निस्क्यो। यस्तो गरेर भित्रबाट हामीले त्यो विषाक्त वायुलाई निकाल्नु पर्ने छ। तर अहिले हामीको एकदम कृत्रिम हाँसो, हामी हो कृत्रिम हाँसो, अझ मुख छोपेर गरिदिने अझ, किनकि त्यो मुख छोपेन भनेदेखि असभ्य भन्छ भन्ने छ सहरमा चाहिँ। गाउँमा चाहिँ खुल्ला हाँस्ने अहिले पनि चलन छ। गाउँमा एकदम अट्टाक मजासँग खुलेर हाँस्ने पाइन्छ त्यहाँ चाहिँ। तर सहरी चलनमा चाहिँ अलिकति चाहिँ असभ्य भन्लान् भन्ने डरले रुमालले मुख छोपेर खिसिक्क हाँसिदिने बस्छ चाहिँ। एकदम गलत यो चाहिँ, एकदम गलत यो। हामीले एकदम हाँस्दाखेरिमा पनि हामीले अलिकति प्र्याक्टिस गर्नुपर्छ।
पुरा टाइट भएर आयो यो एकदमै। अब यो धेरै भयो यसको अभ्यास गरेको छैन, ठ्याक्कै यो कफ निस्किहाल्छ। एकदम त्यो हामीहरूको भित्र दबेर बसेको चाहिँ त्यो ग्यास्ट्रिक एसिडिटीहरूलाई यसरी यसले निकाल्न सक्छौँ हामीहरू चाहिँ। जुन त्यो चाहिँ विषाक्त वायुले असाध्यै दुःख दिन्छ, हामीलाई दुःख दिइरहेको छ, दुःख दिइरहेको हुन्छ। कहिले दाँत दुखाइदिन्छ, कहिले गिजा दुखाउँछ, कहिले साइनस बनिन्छ, कहिले पिनास बनिन्छ, कहिले माइग्रेन बनिन्छ, कहिले थाइरोइडको समस्या भइदिन्छ, कहिले मुटुको जस्तो, कहिले दम जस्तो। यो बडा चाहिँ यो एकदमै चाहिँ छली, जो त्यो रोगै हुँदैन तर रोग जस्तो बनाइदिन्छ त्यो। र बढ्दै बढ्दै गयो भने यसले चाहिँ एसिडहरू बढ्दै बढ्दै गयो भने यसले चाहिँ अब त्यो एसिडिटीद्वारा चाहिँ त्यो अल्सर, घाउ नै बनाइन्छ यसले। त्यो घाउ अब बढ्दै बढ्दै गयो भने भोलि त्यसैमा क्यान्सर भइदिन सक्छ, यति खतरनाक रूप लिन्छ यसले चाहिँ। त्यो यसलाई हामीले यसरी चाहिँ हामीले अब जस्तो हाम्रो विशुद्ध चक्रमा चाहिँ यहाँ त 16वटा मात्रको ध्वनि हुन्छ। हम बीज मन्त्र अम आ इम इम उम उम रेम रेम लेम लेम एम I'm Om औम हम आहा। हम बीज मन्त्र हम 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 हम। अब यहाँ अम आम इम इम उम उम रेम रेम लेरेम लेरेम एम एम ओम औम अम आहा। यहाँ रस्व दीर्घ हुन्छ, अ रस्व आ दीर्घ, इ रस्व इ दीर्घ। यसरी यहाँ एकदम यो हाम्रो थाइरोइड र पाराथाइरोइड, यो स्वरनली, अन्ननली, रक्तनलीमा, भोकल कर्डमा राम्रो दबाब बनाउँदैन। अम आम इम इम उम उम रेम रेम लेरेम लेरेम एम एम ओम औम अम आहा। हम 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 एम एम ओम ओम रेम रेम लेम लेम एम एम ओम अम अम आ अ अम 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 एम एम ओम ओम रेम रेम लेरेम लेरेम एम एम ओम ओम अम आहा। माथि चाहिँ ओम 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 हम छम ओम हम छम ओम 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 हम हम ओम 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 हम छम ओम हम छम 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 हम छम। यो हम चाहिँ हाम्रो दायाँ मस्तिष्कको हो भने क्षम चाहिँ बायाँ मस्तिष्कको ध्वनि हो। त्यसबाट हम बिस्तारै गरिन्छ, क्षम जोडले गरिन्छ। हम क्षम हम क्षम हम क्षम हम क्षम हम क्षम हम क्षम। ओम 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 ओम। जस्तो ओमको नाद हामीले चाहिँ तीनवटा अक्षर मिलेर बनेको छ, अ उ म। यहाँ एकछिन अलाई समय दिने। अ त्यो ध्वनिलाई यहाँ अदेखि लिएर ऊ हुँदै यात्रा गराउनुपर्छ हामीले यसरी। तल मूलाधारबाट माथि हाम्रो आज्ञा सहस्रारसम्म त्यो ध्वनिलाई यात्रा गराउनु पर्ने हुन्छ हामीले यसरी चाहिँ। यसले यदि हामीले साँचो यदि यसको महत्त्वलाई बुझेको छ भने बिहान उठ्ने बित्तिकै कमसेकम भनिन्छ 108 पटक भन्छ, एक माला जप्नु भन्छ। एक माला जप्यो भने 108 मन्त्र भन्छ। र त्यो सकेन भने पनि कमसेकम 21 पटक चाहिँ ओमको चाहिँ नि अभ्यास गर्नु भन्ने छ। यसले असाध्यै फाइदा, असाध्यै राम्रो गर्छ यसले। र 21 पटक सकेन भने नि हामीले 11 पटक, 9 पटक, 5 पटक, त्यो पनि सकेन कमसेकम 3 पटक चाहिँ, 3 पटक हामीले यदि ग्यास्ट्रिक जसलाई एकदम बढी छ उनीहरूले चाहिँ यो अनिवार्य गर्नु आवश्यक छ यो चाहिँ। र आज अहिले मैले तपाईँलाई कुण्डलिनी चक्रको मन्त्रद्वारा हामीले कसरी चाहिँ हाम्रो ग्यास्ट्रिक एसिडिटी मुक्त हुने, मुक्त गराउने भन्ने विषयलाई लिएर चाहिँ तपाईँलाई अहिले मैले चाहिँ जानकारी दिएँ। अब यो जानकारी दिएर र जानकारी लिएर मात्रै त कुनै अर्थै छैन, यसलाई हामीले अभ्यास गर्नु पर्यो, एकदम अभ्यास गर्नु पर्यो हामीले चाहिँ। र चक्रको मन्त्र चाहिँ ठ्याक्क ठ्याक्क त्यो चक्र चक्र अनुसारको यहाँ मन्त्र निर्माण गरिएको हुन्छ। त्यसबाहेक पनि हामीले त्यो जान्दै चक्र जानेन भने हामी कुनै पनि कीर्तन भजन गरिदिन सक्छौँ। हामीले चाहिँ मजासँग रमाइलो तरिकाले कीर्तन गरेर खुसी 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 हामी त्यो भजन गरिदियौँ भने त्यसले पनि निकै हामीहरूको भित्रको ग्यास्ट्रिक एसिडिटी, अझ संस्कृत श्लोकहरू, संस्कृत चाहिँ नि हामीहरूका कतिपय यस्ता असाध्यै राम्रा राम्रा चाहिँ नि पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, यी पुरा श्वास निस्के उडाए। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमतस्यै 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 नमो नमः नमो नमः नमो नमः, यी पुरा हावा निस्के। यसरी हामीले कुनै पनि त्यो संस्कृतका चाहिँ जुन ती अक्षरहरू जुन संयोजन गरेको हुन्छ, त्यसलाई निर्माण गरेको हुन्छ, त्यो बडा योजनाबद्ध तरिकाबद्ध रूपबाट चाहिँ नि यसलाई निर्माण गरिएको हुन्छ। यो जो महाभारतको समयमा त यो ध्वनिद्वारा नै चाहिँ विभिन्न किसिमको चाहिँ अस्त्र शस्त्रहरू पनि चलाएको देखिन्छ। अब त्यो त अहिले हामीहरूको त त्यो विज्ञानलाई बुझ्नलाई त हामीले धेरै यो कुण्डलिनीको विज्ञानलाई निकै निकै गहिराइमा बुझ्नुपर्छ हामीले चाहिँ। कमसेकम अहिले हामीले यो कुण्डलिनीको यो विज्ञान, ध्वनि विज्ञानबाट हामी रोगमुक्त भएर त देखाउँ, हामी रोगमुक्त बन।